सयौं यज्ञमा सबै मेरा प्रजाहरूलाई सुस्वागत छ। आजबाट यो अन्तिम यज्ञ, सयौं यज्ञ पूर्ण गरे पश्चात हामी पनि स्वर्गको राजा अनि तिमी स्वर्गको रानी बन्नेछौ र मेरा यी सारा प्रजाहरू स्वर्गलोकको देवी देवताहरू बन्दै हुनुहुन्छ। अब शीघ्रातिशीघ्र विलम्ब नगरिकन यस यज्ञलाई पूर्ण गरेर स्वर्गलोकको म इन्द्र अनि तिमी इन्द्रायणी बन्नको निमित्त 99 यज्ञहरू पूर्ण गर्नुहुने हाम्रा गुरुवर पनि, शुक्राचार्य गुरुवर पनि पाल्नु हुँदैछ अबको केही समय पश्चात। हे सेविकाहरू, यो अन्तिम यज्ञ हो। यो अन्तिम यज्ञमा, यो महाराज बलिको यज्ञमा कुनै पनि सामग्रीहरूको कमी कमजोरी हुन नदिकन हामीले यो यज्ञ पूर्ण गर्न सक्यौँ भने सहजै हामी यो यज्ञ सुसम्पन्न गर्नेछौँ। अब यज्ञको लागि विलम्ब महारानी वृन्दावती, पक्कै पनि शुक्राचार्य गुरुवरको पनि यस यज्ञ मण्डपमा आगमन भइसकेको छ। ओहो गुरुवर, प्रणाम गरे गुरुवर।
आशीर्वाद छ राजन बलि।
गुरुवर, आजसम्म जति पनि यज्ञहरू पूर्ण गरियो, ती सब हजुरकै मुखारविन्दबाट यी 99 यज्ञहरू पूर्ण गरेका छौँ। हजुरले भने बमोजिम यो 100 यज्ञको लागि पनि हामी पूर्ण तयार भइसकेका छौँ। हजुरले आज्ञा गरे अनुसार यस यज्ञलाई पनि पूर्ण गर्नेछौँ।
अरे दैत्यराज बलि, तिम्रा पिता पुर्खाले कैयौँ युद्धहरू लडे।
अवश्य।
दैत्य कुलमाथि सदैव अत्याचारी देवी देवताहरूले अन्याय गरे र हामीलाई स्वर्गदेखि विमुख गरे। यसर्थ मैले नै तिमीलाई युद्धद्वारा होइन, ध्यान, तप र दानद्वारा स्वर्ग कब्जा गर्न सकिन्छ भन्ने मनसायले यही हेतुले तिमीलाई मैले यज्ञको सयौँ अनुष्ठानसम्म पुर्याएँ। राजन, के तिमी सयौँ यज्ञ गर्नको निमित्त तयार छौ?
अवश्य गुरुवर, अवश्य। हजुरले जे निर्देशन गर्नुभएको थियो, त्यस निर्देशनलाई शिरोधारण गरेर आजसम्म यी सम्पूर्ण यज्ञहरू पूर्ण गरिसक्यौँ। अब यो अन्तिम यज्ञमा के कसरी यो 100 यज्ञ पूर्ण गर्न सकिन्छ, हजुरको आज्ञा अनुसार म जे गर्न पनि तयार छु।
ठिक छ राजन, त्यसो हो भने गुरुको आसन तयार गराऊ।
अवश्य।
सर्वप्रथम तत्पश्चात म सम्पूर्ण विधिपूर्वक यो यज्ञलाई पूर्णता दिनेछु। र याद गर राजन बलि, यो भूरेसी यज्ञ अर्थात् सयौँ यज्ञ अनुष्ठान पश्चात तिमी स्वयं स्वर्गको महाराज इन्द्र सरी इन्द्र बन्नेछौ भने तिम्रा सम्पूर्ण प्रजाहरू स्वर्गका प्रजाहरू बन्नेछन्।
आज्ञा होस् गुरुवर। अवश्य गुरुवर।
र म पनि स्वर्गीय राजन बलिको कुलगुरु बन्नेछु।
आहा, अत्यन्तै दिव्य गुरुवर, अत्यन्तै दिव्य। यो सब हजुरको कृपाले गर्दा हो गुरुवर। अब गुरुवर, अब यज्ञको लागि विलम्ब नगरिकन हजुर पनि फेरि आसनमा विराजमान गर्नुहोला।
हुन्छ भने।
सेविका हो। बस। गुरुवर, गुरुवर, सर्वप्रथम गुरु वरणबाटै शुभारम्भ गरौँ होला, होइन त?
अवश्य राजन, सर्वप्रथम गुरुवरबाट नै यो यज्ञको सुरुवात गर।
अवश्य, हजुरको जो आज्ञा गुरुवर।
ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। श्री गुरुचरणकमलेभ्यो नमः। सद्गुरुदेव भगवानको। माल्यार्पणं समर्पयामि। यथामिलितोपचारै गुरुपूजन समर्पयामि।
गुरुवर, अब भन्नुहोस्, यज्ञलाई कहाँबाट शुभारम्भ गर्दाखेरि राम्रो हुनेछ? हजुर आफैले भन्नुहोस्।
विघ्नहर्ता गणपतिको पूजा गरौँ। हरि ॐ। गणानां त्वा गणपतिगुं हवामहे, प्रियाणां त्वा प्रियपतिगुं हवामहे। वसो मम आहमजानि गर्भदमा त्वमजासि गर्भदम्। ॐ गं गणपतये नमः।
गुरुवर, गणेशको पनि पूजा आराधना सकिसक्यो।
ल, अब दियो पूजा गर। ॐ नमस्तनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोर्बाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। कर्मसाक्षिणे दीपनारायणाय नमो नमः। चन्दन चढाऊ, अक्षता चढाऊ, फुल चढाऊ, भेटी चढाऊ। ल। ॐ दीपनारायणाय नमो नमः। पूजितोऽसि क्षमस्व क्षमध्वं। बोल दीपनारायण भगवानको।
गुरुवर, दीपको पनि पूजा कार्य सुसम्पन्न भयो। अब भन्नुहोस् गुरुवर, हजुरले भने जस्तै अब कलशको पूजा गरौँ, होइन?
कलशको पूजा गर्नु गुरु। ॐ कलशस्थ वरुणाय नमो नमः। ॐ नमो नमस्ते स्फटिकप्रभाय सुश्वेतहाराय सुमङ्गलाय सुपाशहस्ताय जसासनाय जलादिनाथाय नमो नमस्ते। ॐ अपांपते वरुणाय नमो नमः। यथामिलितोपचारै गन्धाक्षतपुष्पाणि समर्पयामि, पूजयामि, नमस्करोमि। कलशस्थ वरुणाय नमो नमः। ल, कलशको पूजा पनि सम्पन्न भयो।
अवश्य गुरुवर।
अब यज्ञ पुरुष भगवानको पनि पूजा गरौँ बीचमा।
अवश्य गुरुवर।
ल, हरि ॐ। सहस्रशीर्षा पुरुषः सहस्राक्षः सहस्रपात् स भूमिगुं सर्वतः स्पृष्ट्वा तिष्ठति साङ्गुलम्। पुरुष एवेदगुं सर्वं यद्भूतं यच्च भव्यम् उत मृत्युशेशानो यदन्येनातिरोहति। एतावान् स महिमातो ज्यायांस पुरुषः पादस्य विश्वा भूतानि त्रिपादशमरं दिवि। आवाहनं समर्पयामि। आवाहनार्थे पुष्पम्, आसनार्थे कुशं, पादयोः पाद्यं, हस्ते अर्घ्यं समर्पयामि। त्रिपादोर्ध्वोदयितपुरुषः पादौ सेह मोदकः ततो विक्वं वक्रामत्शासनानशनि अभि। अर्घ्यं समर्पयामि, आचमनीयं समर्पयामि, पुनराचमनीयं समर्पयामि, पञ्चामृतं स्नानं समर्पयामि। चन्दन चढाउ बाबु, चन्दनं समर्पयामि। अक्षता।
अवश्य गुरुवर। ल।
ल, अब माला पनि चढाउ।
अवश्य गुरुवर।
अब भगवान्लाई माला पनि लगाइदेऊ, चन्दन लगाइदेऊ, सौभाग्य वस्त्र, दक्षिणा अलि धेरै चढाउने, यो पुरुषोत्तम भगवान हो।
गुरुवर, मैले मेरो राज्यको प्रजाहरूलाई अनि मेरो सेविकाहरूलाई मैले भनेकै थिएँ, तर यो मेरो राज्यमा दक्षिणाको अत्यन्तै अभाव भइरहेको छ गुरुवर।
अरे तिमी त त्रिलोकका अधिपति बन्नेवाला छौ, स्वर्गका राजा बन्नेवाला छौ, तिमीमा सम्पत्तिको के कमी छ र बाबु? ठिकै छ, तिमीले दक्षिणा मलाई पछि टक्राउँछौ थाहा छ, अहिले 5-10 रुपियाँ चढाए पनि मलाई केही छैन।
अवश्य प्रभु, मैले दक्षिणा पनि चढाइसके। अब भन्नुहोस्।
ॐ कृताय पूजाय साद्गुण्यार्थे द्रव्यदक्षिणां समर्पयामि। ॐ आरार्तिकं समर्पयामि। धूपं दीपं नैवेद्यं च समर्पयामि। ल प्रार्थना गर, अब पूजाको अन्तिम प्रार्थना हो। ॐ यज्ञेन यज्ञमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न ते हनाकं महिमानः सचन्त यत पूर्वे साध्याः सन्ति देवाः। ॐ पुराणपुरुषोत्तमाय नमः। ॐ श्री लक्ष्मीनारायणाभ्यां नमः। ल चढाइदेऊ। ल नमस्कार गर, ढोग गर। ल अब पूजा लगभग लगभग सम्पन्न भएको छ। अब भूयसी दक्षिणा गर्न पर्यो। दक्षिणा सङ्कल्प गरेर गुरुलाई दक्षिणा दिनु पर्यो।
राजन,